दर्शकवृन्द नमस्कार। नेपाल लाइभको व्यवस्था बदल्न लडेकाहरूको आजको श्रृङ्खलामा स्वागत छ। म पुष्पा केसी। विक्रम सम्वत 1995 साल मङ्सिरको महिनामा इन्द्रचोकमा भाषण गरेको अभियोगमा शुक्रराज शास्त्रीलाई सेन्ट्रल जेल पुर्याइयो। त्यसको 26 महिनापछि अर्थात् 1997 साल माघ 7 गते विशेष अदालतको इजलास बस्यो, जुन इजलास सुरु हुने बित्तिकै श्री 3 जुद्ध शमशेरले शुक्रराज शास्त्रीतर्फ फर्केर भने, यी सबको नायके तै होस्, तँलाई पल्टनले कुल्चाएर मार्नुपर्दछ। त्यही अदालतको इजलासबाट राजकाज सम्बन्धी ऐन अनुसार शुक्रराज शास्त्री, धर्मभक्त श्रेष्ठ, दशरथ चन्द ठकुरी, गङ्गालाल श्रेष्ठ र नासु पूर्णनारायण प्रधानलाई सर्वस्व भई ज्यान सजाय तोकियो। माघ 9 गते शुक्रराजलाई राति 12 बजे पचलीको मचलीमा अहिलेको टेकु सडकको छेउमा रहेको रूखमा झुन्ड्याउनलाई पासो तयार गरियो र त्यही उनलाई झुन्ड्याइयो। उज्यालो हुने बित्तिकै बागमतीमा नुहाउन गएका बटुवाहरूले रुखमा झुन्डिएको लास देखे र त्यसको खबर भोलिपल्ट माघ 10 गते सहरभरि फैलियो। त्यो खबर 11 वर्षका नूतन थपलियाको पनि कानसम्म पुग्यो। त्यतिन्जेल काठमाडौँमा भिड उत्पन्न भइसकेको थियो। चकचके स्वभावका नूतन पनि भिडकै पछि लागे। उमेरले झन्डै शताब्दी टेक्न लागेका नूतनले गत माघमा नेपाल लाइभसँगको लामो कुराकानीमा आफू भिडमा तानिँदै गएर मृत शुक्रराजलाई हेर्न पुगेको बताएका थिए।
म चाहिँ अलिक चकचके क्या, चकचके मान्छे, अनि 10-11 वर्षको मान्छे। अनि त्यहाँपछि शुक्रराजलाई चाहिँ झुन्डायो भन्यो। भनेपछि चाहिँ त्यो हल्लाको भरमा पछि पछि लागेँ। पानीको लहर आउँछ नि, पानी लहर छ, अरू सामान उसले तान्दै लैजान्छ, त्यस्तै त्यो हुलले मलाई पनि तान्दै लग्यो। अब उसलाई कहाँ मारेको छ है त्यो पनि मलाई थाहा छैन, तर म चाहिँ त्यही हुलमा, अब हुलमै गएँ। म न्यौखा टोलमा बसेको थिएँ। न्यौखा टोल भनेको बाङ्गेमोडा असननिर। अब उसलाई मारेको यतापट्टि, उसमा मारेको यतापट्टि मारेको छ टेकुमा है, शहीद टेकुमा, उसको अहिले शालिग पनि छ। अब त्यो मलाई चाहिँदैन कि कुन ठाउँमा मारेको के छ, त्यसै म त्यो दौड्यो हुलमा, हुल पनि त्यसै मान्छे गएको होइन, यसो गएको छ। अनि त्यहाँ अलिकति कुरा गरेको सुन्दछु केटाकेटीले, उहाँ मारेको मैले त हेरेर आएको भन्छ। अनि त्यहाँ यो बाटो जानुपर्छ भन्यो, काठमाडौँबाट जानुपर्छ भन्यो, ऊ त्यहाँसम्म पुग्यो। अनि त्यहाँबाट यसो गरेर केटाकेटी मान्छे यताउता हेऱ्यो, अनि उनीहरू गफ गरेको सुन्यो। अनि त्यहाँबाट यताबाट गएपछि भर्खर म गएर आएको यस्तो छ, हुल छ भन्छ। अनि उसले भनेको हल्लामा, हल्लाको भरमा त्यो हावाले उडाएर त्यहाँ लग्यो। अनि त्यो अलिक डाँडामाथि बसेर म नजिक गइनँ, अलिक डाँडामा बसेर हेरिरहेँ।
शुक्रराज शास्त्रीको हत्याले घटना देखेका र सुनेकालाई जति प्रभाव पारेको थियो, नूतनलाई त्यसभन्दा बढी नै प्रभाव पार्यो। उनका निम्ति राणाकालीन व्यवस्था विरुद्ध प्रतिशोधको आगो बाल्ने घटना बनेको थियो शुक्रराजको हत्या। नबन्नुहोस् पनि किन, शुक्रराज त उनका गुरु थिए। आफ्नै गुरुको हत्याले उनको बाल मस्तिष्कलाई उद्वेलित बनाउने स्वाभाविक थियो। शुक्रराजले महावीर इन्स्टिच्युटमा नेपाली विषय पढाउँथे, त्यही कक्षा 1 मा पढ्थे नूतन। शुक्रराज शास्त्री खद्दरको कुर्ता र सुरुवाल लगाएर पढाउन आउने गरेको नूतन अझै सम्झिन्छन्। एक दिन पढाउन आएका बेला शुक्रराजले विद्यार्थीलाई सोधे, यो दरबार स्कुलको नाम दरबार स्कुल किन रह्यो थाहा छ? त्यसमा कसैले भने सेतो घर भएको हुनाले, अर्कोले भन्यो ठुलो घर भएको हुनाले। यो सरकारको स्कुल भएकाले दरबार स्कुल भएको हो, नूतनले भने। पछि शुक्रराजले त्यसको उत्तर के दिए नूतनलाई ठ्याक्कै याद छैन।
94-95 सालतिर होला, एक सालमा एक क्लासमा पढ्थेँ। अनि पढ्दाखेरिमा शुक्रराज शास्त्री चाहिँ खद्दरको लुगा लाएर अनि यो कुर्ता सुरुवाल लाएर आएर पढाउनु आउँथ्यो, घर नजिकै थियो। अनि पढाउँदाखेरि उसले के सोध्यो, उसले नेपाली पढाउँदै थियो, नेपाली किताब। अनि उसले अनि दरबार स्कुलको कुरा गर्यो। उसले यो दरबार स्कुल नाम किन रह्यो थाहा छ भनेर सोध्यो सबैलाई। कसैले सेतो घर भएको हुनाले भन्यो, कसैले ठुलो घर भएको भन्यो। अनि मैले के भन्यो भने यो सरकारको स्कुल भएको हुनाले दरबार स्कुल भनेको, सरकारको भएको हुनाले दरबार भयो होइन, सरकारको मात्रै दरबार हुन्छ। सरकार भनेको राणाहरू यिनीहरू सरकार भए, तिनीहरूको दरबार हुन त्यो भने मैले भने। अनि उसले के भन्यो त्यो मलाई अलि याद भएन।
राणा शासनको कठोर स्वरूप देखेका नूतन राणा शासन फाल्न भएका विभिन्न आन्दोलन र सत्याग्रहको अग्रमोर्चामै रहे। आन्दोलनमै लागेका कारण परिवारले के घर के आन्दोलन रोज्न समेत भन्यो। व्यवस्था बदल्न हिँडेका उनी सहजै बास बदल्न तयार भए। आफ्नो शिक्षकको हत्यापछि विद्रोहको माध्यमका रूपमा नूतनले रोजे शिक्षा। उनलाई सुरुमा विद्यालय खोल्नुपर्छ भन्ने लाग्यो। त्यति बेला महिलालाई पढ्न दिने चलन थिएन। महिलालाई घरमा पनि पढाउँदैनन्, राणा सरकारले पनि पढाउँदैन भन्ने लागेपछि महिला स्कुल खोल्ने निष्कर्षमा पुगे।
स्कुल मात्र होइन, महिला स्कुल खोल्नुपर्छ, किन महिलालाई त राणाले नै पढाउँदैन, घरमा पनि पढ्न पाउँदैन, राणा महिला स्कुल खोल्नुपर्छ। अनि त्यो महिला स्कुल खोल्नुपर्छ भनेर अनि कन्या मन्दिर चाहिँ त्यहाँ क्षेत्रपाटीमा, अहिले न्योखट, पहिले न्योखटोल, अब त्यो क्षेत्रपाटीमा भयो क्या, त्यो बाटो बन्दै गएपछि क्षेत्रपाटीमा त्यो एउटा स्कुल छ कन्या मन्दिर, त्यो कन्या मन्दिर हामीले खोलेको।
2004 सालको सत्याग्रह। नूतन 2004 सालदेखि 2034 सालसम्म 6 पटक जेल परिसके। पहिलो सत्याग्रहबारे उनी भन्छन्, 2004 सालको सत्याग्रह काठमाडौँमा हुने भयो। त्यसका लागि इन्डियाबाट एकजना मानिस आए, ती को थिए भन्ने बारे थाहा छैन। उसो त सत्याग्रहको तयारी काठमाडौँमा पनि भइरहेको थियो। ती व्यक्तिले आन्दोलन अहिंसात्मक हुनुपर्ने, सत्याग्रहमा मर्न र जेल जान डराउन नहुने बताए। प्रहरीले लाठीचार्ज गरेमा त्यसविरुद्ध लाठी उठाउन नहुने ती व्यक्तिको सुझाव थियो। वैशाख 17 गतेको जुलुसका लागि पाटन, भक्तपुर र काठमाडौँका स्कुलमा गएर विद्यार्थीलाई सहभागिताका लागि आह्वान गरियो। वैशाख 17 गते दरबार स्कुलमा टङ्कविलास पुगेका थिए। त्यो जुलुसको नेतृत्व गर्दै टङ्कविलासले नारा लगाएपछि नूतन पनि नारा लगाउँदै पछि लागे। त्यति बेलाको घटनाक्रमलाई यसरी स्मरण गर्छन् नूतन।
अनि वैशाख 17 गते पहिलो शर्त उसमा चाहिँ यो पाटनमा, भक्तपुरमा स्कुल स्कुलमा माने त्यो हडताल गर्ने गयो, हडताल होइन जुलुसमा आह्वान गर्नु गयो, जुलुस आउनलाई। अनि म चाहिँ दरबार स्कुलमा टङ्कविलासमा आउनुभएको थियो। अनि उहाँकोले नारा लगाउँदै हिँडेपछि मैले पनि नारा लगाउँदै हिँडेँ
2004 साल वैशाख 17।
17 गते है। अब त्यो जुलुस कसरी आएको थियो भनेदेखि अनि पहिले चाहिँ जुद्ध दरबार स्कुलबाट आयो, उता कमला स्कुलबाट आयो, अनि दरबार स्कुल हुँदै हुँदै गयो। अनि कहाँ जाने भनेर पुलिसको थानामा गएर उजुर गर्ने, विरोध गर्ने भन्ने गयो। अनि त्यहाँबाट आउँदै थियो। अनि थानामा जाँदाखेरिमा चाहिँ त्यो डिएसपी छ हनुमान ढोकामा, त्यहाँ चाहिँ पुरानो घर थियो, अनि ढोका ऊ थियो। अनि त्यो मान्छेहरू हुल आएको देख्यो उनीहरूले, ढोका लगाइदियो उनीहरूले। अनि त्यो अलिकति खोलिराखेको थियो, किन मान्छे आउनु जानु पर्छ भनेर। अनि म चाहिँ त्यो केटोको सानो बच्चा छिरिहालेँ अगाडि नै, भित्र गएँ, पाटनको दुई तिनजना मान्छे राखेको थियो, डराउनु पर्दैन म पनि छु भनेर फुर्ती गरेँ है। त्यसपछि चाहिँ उसले चाहिँ अब यिनीहरूलाई यतिका मान्छे राख्ने कहाँ, ठाउँै छैन, ल राजाकहाँ जाउँ भन्यो। अनि भनेपछि सबैले छोडिदियो, हामी पनि आयौँ। अनि त्यो फेरि सहर घुम्दै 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 नक्सालमा हामी पुग्यौँ। नक्सालमा पुगेपछि अनि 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 सिपाहीहरू आएको थियो, सिपाहीहरू पनि आएको थियो। अनि मैले के भने म पनि हो भन्यो भने अब त औलो मान्छे यसरी दिएँ हात दिएँ। अनि पछि त्यहाँ नरसमशेर आएपछि उसले चाहिँ छोडिदियो। अनि सबैले नरसमशेर समातेर ट्रक, त्यस बेला बस सस हुन्थेन, ट्रक थियो, एकैजना बोलाउँदै पिट्दै राख्थ्यो। अनि मेरो पालो आयो, पछि आयो, पछि आउँदाखेरिमा किन आएको भने देश सेवा गर्न आयो भने मैले भने। नरशमशेर भनेको त उसलाई यो दशरथ चन्द्र र गङ्गालाललाई गोली हान्ने, अनि एउटा सिपाहीलाई चाहिँ तपाईँको चाहिँ टुन्खेल अहिले चाहिँ तपाईँको रङ्गशालाको नजिकै उत्तरतिर त्यो चाहिँ एउटा झुन्डाएको छ, त्यसलाई पनि उसले छुटाउन गएको थियो। त्यसको स्टोरी अर्को छ फेरि, तपाईँले बडा इन्ट्रेस्टिङ स्टोरी छ है। अनि त्यसपछि चाहिँ उसले चाहिँ त्यस्तो अलिकति उ गर्थ्यो फुटबलमा गर्ने। अनि यहाँ हरेक वर्ष राङ्गो दिने भन्थ्यो क्या हनुमान ढोकामा, कहिले बसन्तपुर कहिले कहाँ कहाँ दिन्थ्यो। अनि त्यो हनुमान ढोकामा जाँदाखेरि त्रिभुवनलाई गाइड जस्तो सँगै जान्थ्यो ऊ, सुरक्षा पनि अलिकति उसको संरक्षक पनि गरेर जान्थ्यो। अनि ऊ चाहिँ त्यो हुलियाहरू जतिलाई अगाडि ल्याउँथ्यो कि ऊ पहलवान पनि अनि भएको हुनाले बलियो पनि भएको हुनाले ऊ अगाडि गर्थ्यो। अनि ऊदेखि मान्छे सबै डराउँथ्यो नरसमदेखि।
नरशमशेरसँग
अनि उसले त्यसले के भने देश सेवा गर्न आयो भने के गर्न सक्छ भने सके जति गर्छु भने मैले भनेपछि अनि लौ यसलाई भने राख, मोटरमा राख, बसमा ट्रकमा राखिदियो भनेर ल ल यसलाई थुन भनेर लग्यो। प्रधानमन्त्री पद्म शमशेर थियो, 4जना महिला थियो। अनि हामीहरूलाई चाहिँ एकै ठाउँमा राखेको थियो। अनि पछि दिन अर्को 2-3 दिनपछि जेलमा आउनेहरूलाई अर्को दिनमा राखेको थियो, अर्को दिन थियो मोहन शमशेरको घरमा राखेको थियो क्या। उसको ठुलो टहरा थियो, त्यो टहरामा चाहिँ सिपाहीहरू बस्थ्यो अनि एक टहरामा हामीहरूलाई राखेको थियो। त्यसो गरेपछि पद्म शमशेरले के भन्यो भनेदेखि चाहिँ ल तिमीहरूको माग म पुरा गरिदिन्छु, तिमीहरू जाऊ र यसको लागि 12 दिनपछि म घोषणा गर्छु भन्यो।
2004 सालमै दोस्रो पटक जेल। विक्रमसम्म 2004 साल असोजतिर नूतन पुनः समातिए। पर्चा बाँड्दै सङ्गठन गरेको आरोपमा उनलाई दोस्रो पटक समातिएको थियो। तुलसीलाल अमात्य, तुलसी मेयर श्रेष्ठ लगायतलाई उनले जेलमै चिने। 2004 साल माघ 13 गते पद्म शमशेरले विधान दिने घोषणा गरेका थिए। त्यसपछि राजगद्दी छोडेर हिँड्ने उनको तयारी थियो। त्यसको अघिल्लो दिन माघ 12 गते नूतन लगायत रिहा भयो। त्यसपछि नूतनको सक्रियता झनै बढ्दै गयो। काठमाडौँ, पाटन, भक्तपुर, बनेपासम्म उनी हिँडेरै आउजाउ गरिरहन्थे। हिँड्नुको कारण पैसा जोगाउनु थियो। संविधानको जाँच। पद्म शमशेरले जारी गरेको विधान 2004 साल फागुन 1 गतेदेखि लागू हुने घोषणा गरिएको थियो। तर त्यसको एक दिन अघि नै राष्ट्रिय काङ्ग्रेसमाथि बन्देज लगाइयो। देशको अस्तित्व मेट्न खोजेको दलहरूमाथिको आरोप थियो। नेपालमा राणा सरकारले अधिकार दिएको छ कि छैन भनेर भूगोल पार्कमा 2005 साल वैशाख 1 गते बालमुकुन्दलाई भाषण गर्न लगाइयो।
फागुन 1 गते एक दिन अगाडि नै काङ्ग्रेसले राष्ट्रिय काङ्ग्रेसलाई ब्यान गरिदियो, अवैध घोषित गरिदियो। अनि उनीहरू आउने कुरा भएन। अनि यहाँ चाहिँ के भन्यो भने अब यो चाहिँ यसलाई अधिकार दिएको छ कि छैन भनेर बालमुकुन्द भन्नेलाई चाहिँ उसमा भूगोल पार्कमा भाषण गराउन लाग्यो, तर उसलाई समात्यो। अनि ए संविधान दिएपछि बोल्न पाउँछ भनेपछि त यसलाई समातेको त अवैधानिक भयो भन्यो। तर उसलाई मुद्दा नचलाइकन राख्यो। 7 सालमा हामी सँगै जुट्यौँ। अनि त्यो संविधान त्यो दिएपछि अनि उसले चाहिँ पद्म यसरी काङ्ग्रेसलाई ब्यान गरेपछि उनीहरू काङ्ग्रेस आउनु भएन। अनि यसै विषयमा यही संविधान 2004 सालको संविधानलाई मानेर हामीलाई बोल्न देऊ, लेख्न देऊ, सङ्गठन गर्न देऊ भनेर प्रजा पञ्चायत गठन गर्यो।
नेपालको खबर प्रचार गर्न भारततिर। पद्म शमशेरले नेपालमा संविधान दिए पनि मोहन शमशेरले त्यसको कार्यान्वयन गरेनन्। राजनीतिक दलमाथिको प्रतिबन्ध र नागरिक स्वतन्त्रताको मागलाई पुनः मोहन शमशेरले अंकुश लगाइदिए। 2005 साल कार्तिकमा जेल पर्नु अघि त्रिवरसिंह प्रधान र विजय बहादुर मल्लले गरेको भाषणलाई पुस्तक निकाल्न र त्यसबारे प्रचार गर्न नूतन रक्सौल पुगे। भूगोल पार्कमा 50 जना जति मानिस थिए, तर नूतनले 5000 मानिसको अगाडि भाषण गरेको भन्दै एउटा भारतीय अखबारमा समाचार छाप्न आग्रह गरे।
म चाहिँ यो खबर चाहिँ इन्डियामा प्रचार गर्नु पर्यो। अनि त्यो के त्यो भाषणको किताब चाहिँ पत्रिका छ नि 8-10 पेज 5-7 पेजको, त्यसलाई चाहिँ किताब नै निकाल्नु पर्यो, यहाँ त हुँदैन भनेर म रक्सौलमा गएर अनि प्रचार गर्नु गएँ।
कसको किताब?
यही भाषण गरेको 5-6 पेजको लामो थियो।
त्यो चाहिँ कसले दुइटैले भाषण गर्नुभएको थियो?
दुवैले, त्रिभुवनले पहिले बोल्यो, विजय बहादुरले कसले जे पनि दुवै एउटाले बोल्यो, एउटाले समर्थन गर्छ नि, प्रस्ताव राखेर समर्थन गर्यो। मान्छेले भूगोलबाट जम्मा भएको थियो। अनि मैले चाहिँ नेपालमा 5000 मान्छेको अगाडि, मान्छे 50 जना जस्तो होला, 5000 जग्गा मान्छे भनेर एउटा इन्डियन अखबारलाई मैले दिएँ। अनि मलाई अर्कोले परिचय प्रेमबहादुर कङ्सकार साथी हुनुहुन्थ्यो, उसले परिचय, उसले यो चाहिँ सही हो भनेर उसले पनि भनिदियो। अनि त्यो चाहिँ उसले लियो। अनि पनि उसले जिस्काएको थियो मलाई, अहिले मैले सम्झन्छु उसलाई चिया खाने ठाउँमा स्टेसनमा। अनि मैले पठाइदिएँ भन्यो, सिंहदरबारमा पठायो कहाँ पठायो भन्यो उसले नि, होइन प्रेसमा पठाइदिएँ, आउँछ अब एक दिन भन्थ्यो। अनि त्यसपछि अनि उहाँ चाहिँ मोतिहारीमा गएर त्यो किताब छपाएर म काठमाडौँ आएँ। अनि आउँदाखेरिमा पनि लुकाएर ल्याउनु पर्ने। अनि अलिकति चाहिँ मैले चाहिँ कति मैले यहाँ यहाँ बाँधेर ल्याएँ, के गरेँ। अर्को चाहिँ मैले चाहिँ एउटा चाहिँ मान्छे भारी बोकेर आउँछ नि, भारी बोकेको थियो त्यो उसको कपडा सपडामा केही वास्ता गर्दैन, त्यहाँ बेर ल्याऊ भनेर भन्ने दिएँ मैले। अनि त्यसलाई यहाँ आएपछि मैले चाहिँ उसको घरमा डेरामा, कसाई हो, डेरामा चाहिँ टेकुतिर त्यहाँ गएर चाहिँ पैसा दिएर लिएँ। अनि त्यो गोपाल प्रसादलाई दिएन क्या, खुब खुसी भयो, किनभने त्यस्तो उसले लेखेको चाहिँ छापेको कसैले छापेन नि।
जेलभित्र राजा त्रिभुवनले देश छोडेको खबर। 2007 साल कार्तिक 21 गते राजा त्रिभुवन भारतीय दूतावासमा शरण लिन पुगे र कार्तिक 26 गते भारत लागे। त्यसपछि काठमाडौँमा राणा विरोधी आन्दोलन झनै चर्किँदै गयो। मङ्सिर 10 गतेको जुलुसमा प्रहरीको लाठीचार्जबाट नुच्छरत्न तुलाधरको मृत्यु भयो। त्यसले काठमाडौँलाई झनै आन्दोलित र आक्रोशित बनायो। त्यसको 3 दिनपछि विक्रमसम्म 2007 साल मङ्सिर 13 गते अर्को ठूलो जुलुस निस्कियो।
जुलुसमाथि प्रहरीले गोली चलायो। भोगेन्द्रमान सिंहलाई पनि गोली लाग्यो। सिंहलाई उपचार गर्न राणा सरकारले निषेध गरेको थियो। उपचार नपाएर मङ्सिर 17 गते उनको निधन भयो। कार्तिक 21 गते राजा त्रिभुवनले भारतीय दूतावासमा शरण लिएर कार्तिक 26 गते भारत गए पनि त्यसको जानकारी भने सेन्ट्रल जेलको गोलघरभित्र रहेका नूतन, टंकप्रसाद आचार्य, रामहरि शर्मा, चुडाप्रसाद र गोविन्द प्रसादले मङ्सिर 13 गते पाए। त्यो दिन केही मानिस पर्चा लिएर आए र बाहिरैबाट त्यो पर्चा फ्याँके। जेलभित्र रहेका उनीहरूलाई पर्चामा के छ भन्दा पनि बढी चिन्ता फाल्नेले अब पिटाइ खाने भयो भन्नेमा भयो। तर अरू बेला कडा स्वभाव देखाउने गार्डले नै त्यो पर्चा ल्याएर दियो। त्यसमा ठाउँ ठाउँ कब्जा गरेको, आन्दोलन भएको, राजा त्रिभुवन भागेर भारत गएको लगायत राणा शासन विरुद्ध भएका विभिन्न गतिविधिबारेको खबर थियो। त्यसपछि मात्रै उनीहरूले बाहिरको गतिविधिबारे जानकारी पाए।
त्यो दिनमा के भयो भनेदेखि पर्चा लिएर आयो केही मान्छेले, पर्चा लिएर आएको यसरी थियो, अनि ऊ त्यो त्यति खाली थियो, उताबाट फ्याँकिदियो। ल अब उनीहरू यसलाई चाहिँ बेसै पिट्ने भयो, यस्तो कागजपत्र दियो भनेर भन्यो। पछि अर्को त्यो हामीलाई चाहिँ गार्ड जसले भित्र बस्ने गार्डले त्यो कागजपत्र ल्याएर दिइदियो। ए यो त फेरि अनौठो भयो, यो झन् कडा गर्ने मान्छे भने यसले यस्तो गर्यो भन्यो। अनि त्यो हेर्दाखेरिमा चाहिँ ओ आज त यस्तो भएर चाहिँ त्यो मान्छेको राजा त्रिभुवन भागेर गएको, अनि ठाउँ ठाउँमा यसरी कब्जा गरेको, विराटनगर कब्जा गरेको, वीरगञ्ज कब्जा गरेको, जम्मै कागजहरू, पर्चाहरू अनि अखबारहरू त्यो एक मुठा हामीले पायौँ।
2017 साल पुस 1 गते 2017 साल पुस 1 मा थापाथलीमा तरुण दलको कार्यक्रम सुरु भइसकेको थियो। सिंहध्वज तरुण दलको सभापति थिए। नूतनले काठमाडौँमा गरेको संगठन विस्तारबारे धेरै जानकार नै थिए। त्यसैले पाको र अनुभवी नूतन कार्यक्रममा उपस्थित हुनेहरूको व्यवस्थापनमा खटिए। केही दिनदेखि राजाले केही गर्छन् भन्ने हल्ला चलिरहेको थियो। कार्यक्रम सुरु भइसकेको थियो। एकाएक माहौल बिग्रियो। कार्यक्रममा सेनाको संख्या बढ्यो। ब्रिगेडियर जनरल सुरेन्द्र बहादुर शाह र समरराज कुँवर आएर बीपीको बडीगार्डलाई बोलाए। त्यसपछि बीपीको बडीगार्डको साथमा रहेको रिभल्भर खोसे। उनीहरू मञ्चमा गएर बीपीलाई स्यालुट ठोकेर भने सरकारबाट हुकुम बक्सेको छ। उनीहरूले बीपी गणेशमान, कृष्णप्रसाद, सूर्यप्रसाद लगायत शीर्ष नेताहरूलाई कार्यक्रम हलबाट निकालेर रसियन जीपमा राखेर गए। शीर्ष नेताको पक्राउपछि अन्यल भए पनि स्वतस्फूर्त पर्चा पम्पलेट टाँस्ने र संगठन विस्तारको काम भने भइरहेको थियो। राजधानीका विभिन्न स्थान र चोकहरूमा पर्चा छर्ने, टाँस्ने र संगठन निर्माणको काममा नूतन संलग्न भए। त्यही आरोपमा माघतिर उनी पनि समातिए। त्यसपछि उनी 2020 साल फागुन चैततिर छुटे। त्यसको एक वर्षपछि उनी फेरि समातिए। समातिनेमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा, राष्ट्रपति रामचन्द्र पौडेल, दमननाथ ढुङ्गाना, कमल चित्रकार लगायत थिए। त्यसरी समातिनुको कारण भने विद्यार्थीले आन्दोलन गर्न सक्ने दरबारको पूर्वानुमान थियो। एक डेढ वर्षको जेल बसाएपछि रिहा भएका नूतनले आफ्नो अपुरो अध्ययनलाई पूरा गर्नतर्फ लागे। उनले त्रिभुवन विश्वविद्यालयबाट बीएलएमए पूरा गरे। सन् 1969मा विश्वव्यापी शान्तिका लागि युवाहरूको संगठन सर्वे सिभिल इन्टरनेसनलमा आबद्ध भए। बेलायतमा 6 महिना बसे। त्यहाँ एमनेस्टी इन्टरनेसनलसँग सम्पर्क भयो। महेन्द्र रत्न कलेजमा अध्यापन। बेलायतबाट फर्किएपछि चुप लागेर बस्दा तत्कालीन सरकारलाई किन चुप लागेर बस्यो भन्ने शङ्का हुन्थ्यो। नूतनले महेन्द्र रत्न कलेजमा पढाउन थाले। सरकारी कलेजमा पढाउन रुचि थिएन, त्यसैले निजी कलेजमा पढाउन थाले। तर पछि निजी कलेजलाई पनि सरकारीमा गाभ्ने सरकारले निर्णय गर्यो। त्यसै अनुरूप 3 वर्ष पढाएकालाई त्रिभुवन विश्वविद्यालयको स्थायी शिक्षकको रूपमा दर्ता गर्यो। त्यसपछि नूतन अध्यापनतिर लागेर पद्मकन्या क्याम्पसमा पढाउन थाले। पद्मकन्या क्याम्पसमा पढाउन थालेको केही समयमै विद्यार्थी आन्दोलन भयो। काङ्ग्रेस र कम्युनिस्ट विचारधाराका शिक्षकलाई निकाल्न आदेश दिइयो।
अनि पद्मकन्यामा विरोध सिरोध थिएन, त्रिभुवन युनिभर्सिटीमा विरोध गर्थे विद्यार्थीहरू आन्दोलन। अनि त्यो आन्दोलन चाहिँ कहिले गर्न सकेन, मिलाउन सकेन। मिलाउन नसकेपछि अनि उनीहरूको चाहिँ अब माथि कुरा मिल्यो, कुरा गऱ्यो होला नि, के गर्ने भनेको सबै यो अलिकति प्रो टिचरहरू माने काङ्ग्रेस कम्युनिस्टलाई निकालिदिने, त्यसले गर्दा अलिक मान्छे तर्सिन्छन् र यिनीहरूले चाहिँ उ गरेको होला, इन्स्टिगेट गरेको होला भित्रभित्र भनेर। अनि मलाई भयो हिरण्य नाउँ सुन्नुहुन्छ, हिरण्यलाल श्रेष्ठ, अनि अर्जुन दर्शन केसिङ, अनि साना प्रधान, अनि अर्को चाहिँ दुर्गा पोखरेल है, यिनीहरू हामीहरूलाई कमसेकम 25 जना त त्यसले उ गर्यो। एउटा पछि जानेलाई मात्रै होइन, पहिले पहिले राणाको टाइममा पढाएका मान्छेहरू पनि गयो।
दोस्रो विश्वयुद्धको समाप्ति र राजनीतिप्रतिको आकर्षण।
काठमाडौँमा हिउँ परेको वर्ष अर्थात् 2001 सालमा नूतन वीरगञ्जमा थिए। उनका बाजे गोपीनाथ थपलियाले नातिलाई चलाख बनाउनु पर्यो भनेर त्यहाँ लगेका थिए। बाजे कृषि प्रचारको हाकिम थिए, जागिर भने वीरगञ्जमै थियो। त्यति बेला काठमाडौँदेखि भीमफेदीसम्म हिँडेर जानु पर्थ्यो। त्यहाँबाट अम्लेखगञ्जसम्म माल सामान बोक्ने ट्रकमा जानु पर्थ्यो। त्यहाँबाट रेलमा भारतको दरभङ्गा जलेश्वर हुँदै जनकपुर पुगे र केही दिन त्यही बसे। त्यहाँबाट फेरि रक्सौल वीरगञ्ज हुँदै कलैया बरहा पुगे। त्यहाँ घुमेपछि फेरि वीरगञ्ज फर्किए। त्यति बेला वीरगञ्जमा दुईवटा धर्मशाला थिए। एउटा चिया, दही, चिउरा, पुरी तरकारी खाने नास्ता पसल र एउटा कपडा पसल थियो। बाजे कहाँ घुम्ने दोधारमा थिए। त्यतिकैमा बाजेलाई घुमाउने मानिसले सपिङ लिस्ट के छ भनेर सोधे। बाजेले आफूले किन्नुपर्ने सामानको लिस्ट भनिसकेपछि ती व्यक्तिले नूतनलाई पनि सोधे उनको सपिङ लिस्टबारे। नूतनले आफूलाई जलियावाला बाग 1919 किताब चाहिएको बताए। 23 अप्रेल 1919मा रौलेट एक्टको विरोधमा भारतको पन्जाब स्थित जालियावाला बागको सभामा भएको हत्याकाण्डमा आधारित पुस्तक, जहाँ ब्रिटिस अफिसर जनरल डायरले गोली चलाएका थिए। त्यसबाट 400 बढी मानिसको मृत्यु भएको थियो। त्यस किताबबारे उनले धेरै कुरा सुनेका थिए। त्यति सानो मान्छेले त्यस्तो किताब मागेपछि उनले नूतनलाई हेरेर भने, यो किताब त प्रतिबन्धित छ, पाइँदैन। त्यति बेलादेखि नै राजनीतिप्रति आकर्षण रहेको नूतन सम्झिन्छन्। यस्तै दोस्रो विश्वयुद्धको अन्त्यपछि नूतनले देखेका अन्य घटना पनि छन् जसले उनको मस्तिष्कमा राजनीतिको बिउ रोपिदियो।
जालियनवाला बागको किताब भनेपछि उसले यसो मलाई हेऱ्यो, सानो मान्छे किताब यस्तो खोज्छ भनेर उसले हेऱ्यो भने यो त किताब हाम्रो यहाँ पनि ब्यान छ भन्यो उसले। भने मलाई त्यो इन्ट्रेस्ट त्यस बेलादेखि लागेको देखिन्छ।
जीवनका 95 वसन्त पार गर्दै गर्दा नूतनलाई पहिलेभन्दा अहिलेको समय नै गजब लाग्छ। अहिलेको विकास र सेवा सुविधाबारे चर्चा गर्दै उनी भन्छन्, पहिले काम नै हुँदैन थियो, अहिले मानिसले देश विदेश सबैतिर धेरै कुरा देखे। विदेशमा जस्तो नभए पनि पहिलेभन्दा धेरै भएको छ।
पहिलेभन्दा सबभन्दा राम्रो छ। अरूहरूले त्यो भन्छ नि यो भएन भएन भने, म त्यस्तो होइन, म पहिलोभन्दा अहिले राम्रो भएको छ। पहिलो के भने सबै घरमा मर्तेलको बत्ती हुन्थ्यो, हामीले मर्तेलको बत्तीमा पढेको थियौँ। अहिले सबै घरमा बिजुली छ, हिटर छ। पहिले पद्म शमशेरको टाइमसम्म कसैले रेडियो राख्न पाउँथेन, पद्म शमशेरले मात्रै रेडियो राख्न दियो। त्यो पनि अब राख्न दियो भने त पैसा चाहियो हुनाले दुई चारवटा टोलमा दुई चारवटा हुन्थ्यो। अहिले एउटा घरमा दुई तिनवटा भइसक्यो। अहिले टिभी भयो, ऊ भयो, मोबाइल भयो, सब भइसक्यो। अहिले यो गाउँ गाउँमासम्म सबैले भइसक्यो सबैसँग। भन्दाखेरिमा पहिलेभन्दा धेरै प्रगति भएको छ है। पहिले चाहिँ 2% साक्षर, अहिले 76, 75, 76 पुग्यो। पहिले 28 वर्ष आयो राणाको टाइममा, 28 वर्ष, अहिले त्यो पनि 85 80 पुगिसक्यो। 70 75 होला, 70 75 होला आयो पुगिसक्यो है। पहिले हाम्रो घरमै खाने चाहिँ भनेको उही दाल भात तरकारी त्यति मात्रै हो। अब अहिले त हरेक किसिमको म दिनको 4 पल्ट खान्छु। राजा काम कहिले घाम भन्थ्यो, कामै हुन्थेन पहिले, तर अहिले चाहिँ धेरै भएको छ। तैपनि मान्छेलाई चित्त बुझ्दैन, किनभने त्यो दुईवटा कुरा छ। एउटा कुरा चाहिँ मान्छेले धेरै कुरा नयाँ देख्यो नि, अनि नेपालीले चाहिँ के भने उनीहरू जति भएन भन्छ, अनि हरेक छोराछोरी चाहिँ विदेशमा पढाउन चाहन्छ, त्यहाँ भए पैसा पनि कमाउँछ, नाम ऊ पनि हुन्छ भनेर भन्दाखेरिमा चाहिँ त्यो अनुसार त भएन, तर मान्छेको पहिलोभन्दा भएको छ नि। अब नभएको के, नभएको पनि छ। राणा टाइममा डेलिभरी भन्छ क्या, गर्नुपर्ने सरकार काम के भने शान्ति सुरक्षा र न्याय, त्यति मात्रै हो। उसलाई स्कुल पढ्छ, बाटोघाटो, धारा पानी, घर घरमा पानी पुर्याउने छैन। धारा त अब काठमाडौँमा मात्रै हुन्छ धारा, त्यो पनि सधैँ होइन। मान्छेले चाहिँ इनारको पानी लिएर खान्थ्यो, सब महिलाले भाँडो बोकेर जान्थ्यो इनारमा पानी बोक्थ्यो, इनारमा लोध हुन्थ्यो, धारामा पानी चाहिँ एक गाग्रो ल्याए पनि खानलाई भन्थ्यो धारा पानी। अब त घर घरमा माथि माथिसम्म पुरी भइसक्यो धारा, जहाँ पनि खोल्न साथ पुग्ने भयो यो सबै। तर के भनेदेखि चाहिँ त्यस बेलामा बाटो बनायो भने बाटो बनायो भने भन्छ, चाहे बाटो बनाउनु पर्छ भन्दैन। हरेकले के भने चन्द्रशमशेर पालामा त बाटो बनायो भन्छ, तर अरूले पनि बाटो किन बनाएन भन्दैन। अहिले के भन्छ कि बाटोघाटो, शिक्षा, स्वास्थ्य बढ्यो नि। पहिलेको चाहिँ शान्ति सुरक्षा र न्याय दुईवटा मात्रै थियो। अब त शिक्षा देऊ, स्वास्थ्य देऊ, रोजगारी देऊ है, त्यसपछि हाम्रो आर्थिक उन्नति गर, हेर्न कति बढ्यो भनेर पहिलेभन्दा फरक भएर गयो नि। अनि पहिले पनि भ्रष्टाचार नभएको होइन, मलाई थाहा छ, कण्ठै छ है। त्यो भ्रष्टाचार अहिले चाहिँ बढी भयो, किन देखा देखा त्यो त ठुलो घर बनाउँछ।